ओम नमः शिवाय, हर हर महादेव। हे पञ्चमुखी महादेव। यो ब्रह्माण्डमा पाँच चाहिँ धेरै कुरा जोडिएको छ है। पाँचौँ इन्द्रिय, पाँच तत्त्व होइन, पाँच तत्त्वले बनेको यो ब्रह्माण्ड खासै गऱ्यो भने होइन, जल, वायु, अग्नि, धरती, आकाश होइन। अनि त्यही हो। अनि हाम्रो शरीर पनि त्यसरी नै बनाएको हुन्छ है। अनि यो मुद्राहरू हातमा ध्यान योग गर्दाखेरि मुद्राहरू हुन्छ, मुद्राहरू राख्दाखेरि हाम्रो त्यो तत्त्वसँग हाम्रो सन्तुलन हुन्छ भनौँ न, मिल्छ भनौँ न होइन, सबै ब्यालेन्समा आउँछ भनौँ न होइन। शरीर ब्यालेन्समा आउनु कारण सब यो तत्त्वहरू मिलाएर हो होइन, किनकि त्यही तत्त्वबाट बनेको हो नि त हामी, पाँच तत्त्व होइन। त्यही हो। अनि हाम्रो औँलामा पनि पाँचवटा तत्त्व हुन्छन् होइन, पाँचवटा तत्त्वहरू। जस्तै यो बुढी औँला अग्नि तत्त्व भयो होइन, बुढी औँला अग्नि तत्त्व भयो। चोर औँला यो वायु तत्त्व भयो होइन। यो बिचको औँला चाहिँ आकाश भयो, स्पेस सबै कुरा होइन, आकाश। अग्नि, वायु, आकाश, धरती, धरती हो यो चाहिँ होइन, भूमि, ल्यान्ड। अनि यो चाहिँ कान्छी चाहिँ जल भइहाल्यो होइन, जल, अग्नि, वायु, आकाश, धरती, जल भइहाल्यो होइन। त्यसरी बनेको हो। अनि त्यही हो, ब्यालेन्स गर्दाखेरि चाहिँ हाम्रो त्यही नै हो। यो चाहिँ ब्यालेन्स गर्ने मुद्रा हो होइन। यो चाहिँ शान्ति होइन, ज्ञान भइहाल्यो यो त। यसबाट चाहिँ ऊर्जा तानिन्छ यस्तोबाट चाहिँ, अनि यसरी छेक्दाखेरि, यसरी राख्दाखेरि चाहिँ माथिबाट चाहिँ ब्यालेन्स, सन्तुलन गर्छ है मुद्राहरू। त्यही हो। अलख निरञ्जन, बम बम भोले, जय वैदिक सनातन, सत्यम शिवम सुन्दरम, हर हर महादेव।